Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको चाहिँ definite integral and its application भन्ने च्याप्टरबाट एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। ओके, क्वेसन चाहिँ 2079 GIE set B question number 20B मा सोधिएको हो र क्वेसनमा के भनेको छ भन्दा, if the marginal revenue function is MR is equals to x cube minus 3x square minus 4x minus 2, find the total revenue function, also deduce the demand function भनेको छ हामीलाई। सो हामीलाई क्वेसनमा के दिएको छ त मार्जिनल रेभेन्यू फंक्सन र हामीले के फाइन्ड आउट गर्नु छ त total revenue function, also demand function. Okay, हामीले चाहिँ डेरिभेटिभ च्याप्टर पढ्यौँ हैन, योभन्दा अगाडिको डेरिभेटिभ च्याप्टर, र त्यसमा चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्थ्यो त हामीलाई टोटल रेभेन्यू दिएको हुन्थ्यो र हामीले चाहिँ मार्जिनल रेभेन्यू फाइन्ड आउट गर्थ्यौँ नि, त्यसलाई चाहिँ के गरेर डेरिभेटिभ त्यसको निकालेर हैन। अब यसमा चाहिँ के छ, ठ्याक्कै उल्टो छ कि हामीलाई के दिएको छ त मार्जिनल रेभेन्यू फंक्सन दिएको छ र हामीले चाहिँ के फाइन्ड आउट गर्नु पर्यो त टोटल रेभेन्यू फंक्सन। सो अब हामी यसलाई के भन्ने भन्दाखेरि इन्टिग्रेसन भन्छ के। सो हामीले के गर्नु पर्यो त यो जो मार्जिनल रेभेन्यू फंक्सन दिएको छ यसको चाहिँ इन्टिग्रेसन निकालेपछि हाम्रो के आउने भयो त यो टोटल रेभेन्यू फंक्सन आउने भयो। डेरिभेटिभ भनेको चाहिँ ठ्याक्कै डेरिभेटिभको उल्टा के हुन्छ त एन्टी डेरिभेटिभ हुन्छ नि, इन्टिग्रेसनलाई चाहिँ एन्टी डेरिभेटिभ पनि भनिन्छ हैन। हामीले अहिले के गर्नु पर्यो त एन्टी डेरिभेटिभ युज गर्नु पर्यो के मार्जिनल रेभेन्यूको ठ्याक्कै त्यसको जो छ नि हो त्यसलाई चाहिँ ठ्याक्क उल्टा गरिदिने के। सो एन्टी डेरिभेटिभ निकाल्नु पर्यो, त्यसलाई इन्टिग्रेसन पनि भनिन्छ। सो सुरुमा चाहिँ हामी गिभन लेख्छौँ है त। गिभन भनेर हामीलाई के दिएको छ MR is equals to x cube minus 3x square minus 4x minus 2। MR भनेको मार्जिनल रेभेन्यू फंक्सन। ओके, अब हामीले के फाइन्ड आउट गर्नु छ त total revenue function find out गर्नु छ। टोटल रेभेन्यू भनेको के हुन्छ त integration of marginal revenue. So अब मार्जिनल रेभेन्यू भनेर हामीलाई के दिएको छ त मार्जिनल रेभेन्यू भनेर चाहिँ x cube minus 3x square minus 4x minus 2 र लास्टमा चाहिँ dx थपिदिनु पर्यो है त। सो यो चाहिँ के भयो त अब यसलाई हामी इन्टिग्रेट गर्छौँ। अब कसरी गर्छौँ के गर्छौँ भन्ने कुरा बुझौँ है त। सो सुरुमा चाहिँ x cube dx यिनीहरूलाई अलग अलग गरे नि हुन्छ। सो गरिदिउँ, अब अलग अलग गरिदिउँ हैन। के भयो x cube dx minus 3x square dx minus 4x dx minus 2 dx यो भयो हैन। ओके, सो अब चाहिँ यो साइन हटाउनु पर्यो हामीले हैन। यो साइन हटाएर बल्ल के आउँछ त इन्टिग्रेसन आउँछ हैन। सो अब कसरी गर्ने भन्दाखेरि हामीले चाहिँ x cube dx लाई इन्टिग्रेट गर्दाखेरि के गर्नु पर्यो त x को पावरमा कति छ त x को पावरमा 3 छ नि, त्यसमा प्लस 1 गरिदिने हो के, 3 प्लस 1 गरिदिने। अनि डिनोमिनेटरमा पनि के गर्नु पर्यो यसको पावरमा 3 छ प्लस 1, बुझ्नुभयो? एकदम सिम्पल छ के। सो सुरुमा चाहिँ यसको एन्टी डेरिभेटिभ निकाल्नको लागि के गर्नु पर्यो, यसलाई योभन्दा बाहिर निकाल्नु पर्यो नि, यो साइन छ इन्टिग्रेसनको साइन छ, योभन्दा बाहिर निकाल्नु पर्यो। हो, हामीले के गर्नु पर्यो त हामीलाई के दिएको छ यसमा x cube दिएको छ अनि यसको x cube भनेको पावर त 3 हुन्छ नि। हो, अब डेरिभेटिभमा चाहिँ के हुन्थ्यो पावर माइनस हुन्थ्यो भनेपछि यता चाहिँ के हुन्छ त पावर प्लस हुन्छ के, 1 त्यसमा एड गर्छौँ हामी, त्यहाँ चाहिँ 1 माइनस गर्थ्यौँ नि, n minus 1 गर्थ्यौँ, यहाँ चाहिँ के हुन्छ त n plus 1 upon n plus 1 भनेर चाहिँ एड हुन्छ के। सो यो चाहिँ डेरिभेटिभको फर्मुला भयो। सो अब यो के भयो त x power 4 upon 4, बुझ्नुभयो? एन्टी डेरिभेटिभ इन्टिग्रेसन निकाल्नको लागि एकदमै सिम्पल छ, एकदमै सिम्पल। यसको पावर हेर्ने, यसको पावरमा 3 छ, त्यसमा चाहिँ प्लस 1 गरिदिने, अपन के गर्ने त 3 प्लस 1 पावर प्लस 1 जोडिदिने, अनि त्यति गरेपछि चाहिँ हाम्रो के आयो त यो x power 4 upon 4। Okay, so यो के भयो त x power 4 upon 4, यो त एउटा मात्रै भयो। अब हामीले के गर्नु पर्यो सबैको यस्तै गरी चाहिँ इन्टिग्रेसन निकाल्नु पर्यो। ल 3x square dx को इन्टिग्रेसन के हुन्छ, 3x square dx को इन्टिग्रेसन चाहिँ के होला त यो 3 जस्ताको त्यस्तै छ हैन, अनि x को पावरमा चाहिँ 2 प्लस 1 गर्नु पर्यो अपन यसको पावर कति छ 2 छ प्लस 1, बुझ्नुभयो? सिम्पल छ। Is equals to कति भयो 3x cube upon 3 भयो हैन। अब यो 3 र यो 3 त क्यान्सल भयो नि, अनि कति मात्रै बाँकी रह्यो त x cube मात्रै बाँकी रह्यो। 3x square dx को हामीले इन्टिग्रेसन गर्दाखेरि x cube मात्रै बाँकी रह्यो। ओके, लेखिदिउँ न त, यो चाहिँ कति भएको हो x cube dx को चाहिँ x power 4 upon 4 minus यसको कति भयो त x cube मात्रै भयो हैन, माइनस अब 4x dx लाई पनि हामीले के गरौँ त इन्टिग्रेट गरौँ।
ओके, सो 4x dx को चाहिँ इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त? यसको पावरमा कति छ, x को पावरमा कति छ? x को पावरमा चाहिँ 1 मात्रै छ नि, किनभने केही लेखेको छैन भनेपछि त x को पावरमा 1 हुन्छ नि त। हो, अब के गर्नु पर्यो? 4 त जस्ताको त्यस्तै आयो हैन, x को पावरमा के लेख्नु पर्यो? 1 लेख्नु पर्यो। अनि हामीले के भनेका थियौँ, के गर्नु पर्यो यसमा? n plus 1, n भनेको के हो त? पावर हो, पावरमा चाहिँ 1 एड गरिदिने, 1 प्लस 1 अपन के भयो त? यो n plus 1 भनेको कति भयो? पावर यसको 1 छ, so 1 plus 1 is equals to 4x square upon 2 भयो र 2 2 जा 4 हुन्छ, सो यो कति मात्रै भयो त? 2x square. So यसलाई हामीले एन्टिडेरिभेटिभ गर्दाखेरि कति आयो त? 2x square. अब माइनस 2dx को चाहिँ के हुन्छ हेरौँ है त। 2dx को चाहिँ 2dx को इन्टिग्रेसन के हुन्छ त? अब यसमा चाहिँ केही पनि छैन नि त, हो कि नै? सो अब के हुने भयो, यसको 2x भइदिने भयो कि यसमा चाहिँ हामी के गरिदिन्छौँ, एउटा जो यता लेखेछ नि यो x छ अहिले भनेपछि यदि एक्लै छ, कन्स्ट्यान्ट एक्लै छ, एक्लो छ भनेपछि त्यसलाई चाहिँ कोही न कोही साथी चाहियो नि त। हो, के गर्नु पर्यो त हामीले त्यसलाई चाहिँ x दिइदिनु पर्यो कि अहिले यता x छ नि त, हो त्यही भएर त्यसलाई चाहिँ x दिनु पर्यो। अब के भयो त, यससँग पनि एउटा साथी आयो, सो यो कति भयो? 2x भयो कि अहिले। यदि कुनै पनि कन्स्ट्यान्ट जो छ 2 3 4 हामीलाई केही दिएको हुन्छ नि, यसमा जस्तो -2 छ नि, यो एक्लै छ अहिले, एक्लो छ, यसलाई चाहिँ हामी इन्टिग्रेसन गर्दाखेरि यसलाई एउटा साथी दिइदिन्छौँ। सो अहिले चाहिँ को साथी हुन्छ त? अहिले x x x मात्रै छ भनेपछि हामी चाहिँ एउटा x कोलाई दिइदिन्छौँ त, यो 2 लाई पनि दिइदिन्छौँ, त्यसरी चाहिँ यो कति भयो त? 2x भयो। ओके, सो 2dx को इन्टिग्रेसन गर्दाखेरि कति भयो त? 2x भयो। अब के गर्नु पर्यो त? इन्टिग्रेसनमा चाहिँ लास्टमा एउटा कन्स्ट्यान्ट पनि थप्नुपर्छ के। सो के गर्नु पर्यो? प्लस त्यसलाई c लेखे पनि हुन्छ, के लेखे पनि हुन्छ, जे लेख्न मन लाग्छ त्यही लेख्नुहोस्। सो म चाहिँ के लेखिदिन्छु, यसलाई के लेखिदिन्छु। ओके, ल, सो इन्टिग्रेसन यति सिम्पल छ कि एकदमै सिम्पल छ हैन। यसरी चाहिँ हामी इन्टिग्रेसन गर्छौँ। यो भयो हाम्रो के फङ्सन आयो त? यो चाहिँ हाम्रो रेभेन्यू फङ्सन आयो। अब हामीले के फाइन्ड आउट गर्नु छ त? डिमान्ड फङ्सन फाइन्ड आउट गर्नु छ नि त। सो सुरुमा चाहिँ अब के गर्नु पर्यो, रेभेन्यू फङ्सन मात्रै निकाल्नको लागि यो कन्स्ट्यान्ट त जो छ नि यो भनेको त फिक्स्ड हो नि त यो। सो अब यसलाई चाहिँ के गर्नु पर्यो त? सुरुमा हटाउनु पर्यो। कसरी यसको भ्यालु निकाल्नु पर्यो? ओके, अब के गर्नुपर्छ भन्दाखेरि जब चाहिँ के रे ओके एक्स चाहिँ 0 हुन्छ त्यतिखेर आर पनि कति हुन्छ त? 0 हुन्छ। एक्स भनेको के हो त? आउटपुट हो नि त। सो आउटपुट 0 आउटपुटमा चाहिँ के हुन्छ त? रेभेन्यू पनि 0 हुन्छ। सो अब हामी त्यसको भ्यालु राखेर चाहिँ हामी के को भ्यालु फाइन्ड आउट गर्छौँ। When x is equals to 0, x भनेको अब रेभेन्यू कसरी जेनेरेट हुन्छ त? रेभेन्यू केही न केही बेचेपछि पो जेनेरेट हुने हो, केही बेचेकै छैन, 0 लेभल अफ आउटपुटमा हैन रेभेन्यू कति हुन्छ? 0 हुन्छ नि त। सो त्यो चाहिँ एउटा common sense, R is equals to 0 हुन्छ हैन। सो अब यसको भ्यालु चाहिँ यता राखिदिउँ है त। देयरफोर are हामीले के निकालेको, यो निकालेको हो नि। So R is equals to के हुने भयो त? X power 4 upon 4 minus x cube minus 2x square minus 2x plus k। अब आर को ठाउँमा चाहिँ के राखिदिनु पर्यो? 0। अनि एक्स को ठाउँमा पनि के राखिदिनु पर्यो? 0 upon 4 minus 0 minus okay यो चाहिँ 4 यस्तै राखिदिउँ हैन, 2 into 0 square minus 2 into 0 plus k। Okay, so 0 is equals to 0 minus 0 minus 0 minus 2 plus k, therefore k is equals to कति आयो त? 0 आयो। सो k भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टै कति आयो त? 0 आयो। अब यसको भ्यालु चाहिँ यो फङ्सनमा राखेपछि हाम्रो रेभेन्यू, प्योर रेभेन्यू फङ्सन आउँछ। So therefore total revenue is equals to कति भयो त? X power 4 upon 4 minus x cube minus 2x square minus 2x plus 0 is equals to x power 4 upon 4 minus x cube minus 2x square minus 2x मात्रै आयो। यो चाहिँ हाम्रो टोटल रेभेन्यू फङ्सन आयो। अब हामीले के फाइन्ड आउट गर्नु छ त? Demand function. हामीले चाहिँ के पढेका थियौँ भन्दाखेरि रेभेन्यू भनेको के हो त? P into Q, Q भनेको आउटपुट। अहिले चाहिँ Q को ठाउँमा हामीले के राख्नु पर्यो त? X राख्नु पर्यो हैन। सो अब हामीलाई चाहिँ रेभेन्यू फङ्सन दिएको छ, हामीले चाहिँ डिमान्ड फङ्सन निकाल्नु छ। सो के गर्छौँ भन्दाखेरि we know total revenue is equals to P into X।
अहिले एक्स नै दिएको छ, क्यू दिएको बेला हामी पी इन्टु क्यू गर्थ्यौँ होइन। त्यो यो एक्स या त क्यू हामीलाई जो हुन्छ नि त्यो भनेको आउटपुट हो के। सो अहिले चाहिँ हामीलाई एक्स दिएको छ, सो एक्स राख्यौँ हामीले होइन। ल अब टोटल रेभेन्यू भनेर हामीलाई कति दिएको छ त? X power 4 upon 4 minus x cube minus 2x square minus 2x दिएको छ अनि is equals to P into x. अब हामीले त के निकाल्नु छ? पी निकाल्नु छ नि, डिमान्ड फङ्सन निकाल्नु छ। सो के हुने भयो त? यो एक्सलाई चाहिँ यता तल लगिदिउँ होइन यसको डिनोमिनेटरमा। सो कति भयो त यो? Therefore P is equals to कति भयो त? देयरफोर अहिले नलेखौँ, यसपछि लेखौँला ओके। ल पी is equals to के भयो? X power 4 upon 4x अनि minus x cube upon x minus 2x square upon x minus 2x upon x। ल यो एक्सले चाहिँ यहाँ तल सबैलाई के गरेको त? डिभाइड गरेको हो कि। सुरुमा चाहिँ यस्तो के अरे यस्तो गर्दा नि भयो नि त, x power 4 upon 4 minus x cube minus 2x square minus 2x whole upon x गरेको हो नि त, यो is equals to P भयो। अब हामीले पीलाई उता राखिदियौँ अनि यिनीहरूलाई चाहिँ यता राखिदियौँ होइन, अनि सबैलाई अलग अलग गरिदिएको के। सो अब यो पीको भ्याल्यु कति आयो? Therefore P is equals to यो कति भयो त? X cube upon 4 minus x square minus 2x minus 2। यो चाहिँ के भयो त? यो चाहिँ डिमान्ड फङ्सन भयो। बुझ्नुभयो कसरी हामीले डिमान्ड फङ्सन निकाल्यौँ भन्दाखेरि हामीलाई चाहिँ टोटल रेभेन्यू भनेको के हो थाहा छ, पी इन्टु क्यू, अहिले चाहिँ क्यूको ठाउँमा एक्स होइन। अनि त्यसपछि हामीले चाहिँ यो के अरे यिनीहरूलाई के गर्यौँ त? यताउता गरेर चाहिँ यिनीहरूको हामीले के गर्यौँ त? डिमान्ड फङ्सन निकाल्यौँ। सो यसरी चाहिँ हामी यस्तो क्वेसन सल्भ गर्छौँ। इन्टिग्रेसन सजिलो लाग्यो होइन? एकदम सजिलो छ। यसको चाहिँ यो पावरमा एड हुन्छ, अपन के गरिदिने त? जति हामीले माथि पावर निकालेका छौँ त्यति नै तल डिनोमिनेटरमा राखिदिने, त्यति गरेपछि इन्टिग्रेसन आइहाल्छ। अनि लास्टमा चाहिँ यसको कन्सटेन्ट यो लेख्न नबिर्सिनु होला है त, इन्टिग्रेसनमा जहिले नै कन्सटेन्ट आउँछ आउँछ। सो अहिले कन्सटेन्ट हामीले के लेख्यौँ? के को ठाउँमा चाहिँ तपाईँले सी पनि लेख्न सक्नुहुन्छ, सीले पनि कन्सटेन्ट डिनोट गर्छ ओके। सो यसरी चाहिँ हामी यस्तो टाइपको क्वेसन सल्भ गर्छौँ। यो कहीँनिर पनि कन्फ्युजन छ भनेपछि चाहिँ प्लिज let me know, या त कुनै क्वेसन सल्भ गर्नु छ भनेपछि नि प्लिज let me know. यो भिडियोको लागि चाहिँ यति नै। Thank you.